काभ्रे जिल्लाको जिल्ला सेवा समितिको अध्यक्ष रहेर बनेपामा एउटा ठुलो समिति मध्येमा पनि जिल्ला समितिको तर्फबाट विशाल ठुलो एउटा संस्था, त्यो संस्थालाई चाहिने जग्गा उपलब्धि गर्ने भूमिका सबै रेवती प्रसादजीको, जग्गा दानदाता श्री तुतुकाजी श्रेष्ठजी, उहाँको धाम जाने अघिल्लो दिन अन्तिम भोलि प्राण छोड्नु छ, अघिल्लो दिनमा बोलाएर ल मैले बोलेको मेरा सकेपछि मेरो श्रीमतीको नाममा आउँछ, उहाँबाट दर्ता गरेर संस्था बनाउनु भनेर भोलिपल्ट धाम जानुभयो तुतुकाजी श्रेष्ठजी। काम सकेपछि रेवती प्रसादजीले उहाँको धर्मपत्नीलाई साक्षी राखेरै बोलेको हुनाले सम्झाएर जग्गा रजिस्टर गरेपछि चन्दा उठाएर विशाल ठुलो एउटा संस्था निर्माण गराउनु भएको छ भने अहिले वर्तमान केन्द्रबाट बागमती प्रदेशको एउटा कर्मठ पदमा रहेर काम गर्दै रहनुहुने रेवती प्रसाद सापकोटाजी, साथै उपाध्यक्षको रूपमा हाम्रो हेमकरण तिमिल्सिनाजी तथा यहाँको समितिका सबै पदाधिकारीगण, मातृशक्ति पिताजी, बालगोपाल सबैका श्री चरणमा यसै स्तरबाट यथायोग्य सबै प्रणाम। हाम्रो यो प्राणनाथ सेवा आश्रममा अहिले हाम्रो दिव्य दर्शन टेलिभिजन यसै आश्रममा राखेको छ र उहाँ हाम्रो यो दिव्य दर्शन टेलिभिजनका प्रोफेसरको रूपमा भनौँ, क्यामेराम्यानको रूपमा अहिले हुनुहुन्छ भने उहाँको यो संस्थालाई अगाडि बढाउने चेयरम्यानको रूपमा श्री मणि पाण्डेजी हुनुहुन्छ। उहाँको यो संस्थालाई वार्षिक तिथि र वितकको बेलामा दिव्य दर्शन च्यानलबाट यो कोटेश्वरको धर्म प्रचार सबैतिर पुर्याउने उहाँको पहिलेदेखिको वचनबद्धता अनुसार आज पनि हाम्रो दिव्य दर्शन च्यानलको सञ्चालक भाइ रवि भाइ, उहाँले यो मिडियाको माध्यमबाट सर्वत्र यो ब्रह्मचर्चाको साथसाथै यो वार्षिक उत्सवलाई अगाडि चलाउँदै हुनुहुन्छ। र यो थलामा जब ब्रह्मलीन हुनुभएका श्री रामदास ढकाल उहाँकी धर्मपत्नी ओम कुमारी ढकालजीद्वारा भूमिदान गरिदिएको कारणले आज 23औं वर्षसम्म वर्षका विशाल विशाल दुईटा कार्यक्रम अनि बीचमा आइपरिरहने अरू पारायण सप्ताहहरू यो भूमिमा भइराखेको छ। अहिले यो 24औं वर्षको वार्षिक उत्सव पनि यसपालि सल्लाह भयो कि यसपालि समितिहरूले एक एक पालो लिएर यो सप्ताहलाई सजिलो रूपले चलाऊ भन्ने सल्लाह भएर यो पालो आजको पालो तिथि खेमबहादुरजीको परेको हुनाले चम्पा केसीजीको तर्फबाट उहाँका सपरिवारको तर्फबाट आजको यो पहिलो दिनको पालो क्रमशः सातौं दिनसम्म सबैको पालो नोट भइसकेको छ। र यसै गरी यो ब्रह्मवाणीको ब्रह्मचर्चा यो बिरुवालाई सेचन गरेको हो। रोपेको बिरुवालाई गोडमेल र सेचन गर्दै नरहेमा बिरुवा सुक्न सक्छ। त्यसलाई बेला बेलामा सेचन गर्नुपर्ने हुँदा हाम्रो दैनिकी सेवा पनि चलिरहन्छ, सेचनै हो। महिना महिना दिन चल्ने भित्र पारायण पनि सेचनै हो। यसै गरी वार्षिक उत्सव भए अनि यो थलामा जसले जुन प्रकारको घरमा असुविधा पर्छ उसले यही आश्रममा ल्याएर सप्ताह लगाउन सक्ने, धेरै टाढा टाढादेखि व्यक्तिले आएर सप्ताह लगाउनु भएको छ। अनि अन्य एका इत्यादि गर्न सक्ने र अक्षय कोषको अवधारणा हामीले यहाँ मिलाएर साउ क्षय नहुने ब्याजले सेवा चल्ने अक्षयकोष दाताहरूको दुईटा कार्यक्रम, त्यहाँ बीचमा अलिकति हल्ला नगरौँ है। अक्षयकोषको माध्यमबाट पनि दुईटा पारायण हाम्रो यहाँ अक्षय तृतीयाको दिनमा र 16 श्राद्धको औँसीको दिनमा सबै पितृहरूको आत्माले परम्परा पाओस् भनेर त्यो पनि कार्य गर्ने चलन यो संस्थाले गर्दै आएको छ। अर्को क्रममा आत्मा खुराक जति पनि धर्मशास्त्र धरतीमा बनेका छन् सबै धर्मको सुरुवात वेदबाट सुरु भयो, जसलाई वेदोखिलम धर्ममूलम भनिएको छ। सबै धर्मको मूल वेद हो। वेदको मूल स्थान चाहिँ कहाँ हो त भन्दा अक्षर ब्रह्मको हृदय हो। अक्षर ब्रह्म को त भन्दा श्री राज्यको सतङ्ग स्वरूप हो, जसलाई सच्चिदानन्द स्वरूप भनिन्छ। पूर्ण ब्रह्म परमात्मा अनन्त अविनाशी अनन्त अविनाशी धाममा बस्नु हुने श्री कृष्ण नै विश्व ब्रह्माण्डको एकमात्र मूल आधार हो। अनि उनी श्री कृष्णको सत अङ्गबाट बन्नुभएका अक्षर ब्रह्म, अक्षर ब्रह्मको हृदय नै वेदको मूल स्थान हो। अनि त्यो वेदलाई अक्षर ब्रह्मले आफ्ना अन्तःकरणबाट कार्य ब्रह्महरूको उत्पत्ति कल्पना गरिदिनु भयो। सत्स्वरूप केवल सबलिक अव्याकृत आदि गरिएका स्थानमा चार ब्रह्महरूको कल्पना गर्नुभयो। फेरि मूल प्रकृति र मलिन प्रकृतिको कल्पना गर्नुभयो अनि गोलोकधामको कल्पना गर्नुभयो। अक्षर ब्रह्मको मनबाटै गोलोकधाम पनि बन्यो। मनबाटै परमधामका ब्रह्मप्रिया कौसारी परिचारिकाहरूको बदलामा 3.5 करोड गोपीहरू बने। श्यामाजीको बदलामा श्री राधाजी बन्नुभयो अक्षरको मनबाट। त्यो गोलोकधाममा राधा कृष्ण लगायत 3.5 करोड गोपीहरूले अनेक प्रकारको मनोरञ्जनात्मक लीला सदैव लीला गरिरहनुहुन्थ्यो। अनि मलिन प्रकृतिको कल्पना गर्नु अक्षर ब्रह्मले सुमङ्गला शक्तिको नाम दिएर मलिन प्रकृतिबाट दुईटा अरू कल्पनाका शक्तिहरू अरू बने, आवरण शक्ति र विक्षेपा शक्ति। आवरण शक्तिले मोह तत्त्वको आविष्कार गर्नुभयो। त्यो मोह तत्त्वलाई मोह जल भनियो। त्यो मोह जलमा अक्षर भगवानको काल्पनिक मन आएर एउटा स्वर्णाण्डको रूपमा प्रकट भयो। 1000 वर्ष युगसम्म त्यो कल्पनाको तलाउमा कल्पनाको स्वर्णाण्ड तैर बस्यो। त्यसभित्र अक्षर ब्रह्मको विश्व रचना गर्ने शक्तिलाई खिचेर विक्षेपा शक्तिले त्यो स्वर्णाण्डभित्र केही अङ्कुर राखिदिनु भयो। त्यो अङ्कुरबाट एउटा जीव तयार भयो। त्यो जीवको रूपमा श्री नारायण उत्पत्ति हुनुभयो। अनि नारायणलाई श्री कृष्णको दर्शन भयो। अनि श्री कृष्णले नारायणलाई सृष्टि गर्ने जिम्मेवारी, वेद र ब्रह्माण्डको उत्पत्तिको जिम्मेवारी दिनुभयो। अनि त्यो जिम्मेवारी पाइसकेपछि नारायणले एउटा मन्त्र पनि दिनुभयो र त्यो मन्त्रको जप गरेर वेद र ब्रह्माण्ड दुईटै कल्पना गर्ने अधिकार हिरण्यगर्भ नारायणलाई दिनुभयो। अनि नारायणले त्यो अधिकार पाइसकेपछि म धेरै प्रकारको काम गर्न सकौँ, मलाई कृपा मिलोस् भनेर प्रार्थना गरेर श्री कृष्णसँग आफ्नो वेदना व्यक्त गर्नुभयो। श्री कृष्णले आशीर्वाद दिइसकेपछि श्री नारायणले यो स्वर्णाण्डबाट म उत्पत्ति भए, अब म विशाल ठुलो रूप लिएर विश्वभरि उहाँले दिएको निर्देशनको काम गर्छु भन्ने विचार भएर उहाँले महाविराटको रूप लिनुभयो। महाविराटको रूप लिएर पहिलो शब्द ओम भन्ने शब्द उहाँले मुखबाट पहिलो शब्द ओम शब्द बाहिर आयो। डकारेको शब्दमा ओम शब्द आयो। त्यो ओम शब्दबाट पछि गएर 5वटा मात्रा लाग्न गए। 5वटा मात्रामा ओममा त मात्रा लाग्दैन, तर त्यो 5वटा मात्राले ओम पनि बन्दो रहेनछ। अकार, उकार, बकार, अर्धमात्रा, आकार र बिन्दु मिलाएर 5वटा शब्द मिलेर ओम बन्यो। एक मात्रा, दुई मात्रा, त्रिमात्रा चैव भेदत अर्धमात्रा पराज्ञा ततोर्ध परात्परम पञ्चत्वम पञ्चदैव सकल परिपठयत। 5वटा मात्रा मिलेर ओम बन्यो। त्यो ओम नै सबै धर्मको मूल थियो। त्यही ओमबाट वेदको ऋचाहरू बने। पछि पहिलो वेद ऋग्वेद, त्यसैलाई वेदव्यासजीले विभाजन गरेर 4 वेदमा तयार गर्नुभयो। त्यो मध्ये तारतमको विषयमा भने यजुर्वेदमा आएर खोलिदिनुभयो तारतम। तारतमको महत्त्व हुन्छ सबभन्दा जटिल पोइन्टको एकमात्र आधार। तारतम केलाई भनिन्छ भन्दा स्कन्द पुराणमा भनेको छ तारतमको महत्त्व। प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम। तारतम भनेको के हो भन्दा जुनभन्दा अर्को रत्न विश्वमा कुनै चिजै छैन, प्रबुद्ध जुन तत्त्व ज्ञान छ त्यो तारक तत्त्व भनेको के हो भन्दा मायाभन्दा परे रहेको सत्य श्री कृष्णको नाम नै तारतम हो भनेर स्कन्द पुराणमा पछि खोलेको छ। तर वेदले पहिला जब वेद सुरु भयो कहिले वेदका ऋचाहरू बने ब्रह्माजीबाट। ब्रह्माजी हिरण्यगर्भ नारायणका मनका स्वरूप चतुर्बाहु नारायण, चतुर्बाहु नारायणको मनको स्वरूप ब्रह्मा विष्णु शिव। अनि ब्रह्माजीको सृष्टि भएपछि ब्रह्माजीले 4 वेदको रचना गर्नुभयो। 4 वेदको रचना मध्ये पूर्व मुखबाट ऋग्वेदको शब्द गाउनुभयो, दक्षिण मुखबाट यजुर्वेद, पश्चिमपट्टि मुखबाट सामवेद, उत्तरपट्टिको मुखबाट अथर्ववेद। यी 4 वेदको सुरुवात गरेको ब्रह्माजी सृष्टि हुने बित्तिकै हो। अनि ब्रह्माजीको एक दिन र एक रात हुँदा यो पृथ्वीको 8 अर्ब 64 करोड वर्ष बित्नुपर्छ ब्रह्माजीको दिन र रात हुँदा। अहिले ब्रह्माजी कति वर्षको हुनुभयो भन्दा 50 वर्ष पुगेर 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेरको ब्रह्माजी हुनुभयो। ब्रह्माजीको सुरु हुने बित्तिकै वेद सुरु भयो। अनि ब्रह्माजीको एक दिन र एक रात हुँदा 8 अर्ब 64 करोड वर्ष हुन्छ। अनि ब्रह्माजी 51 वर्ष लाग्दा कति खर्ब वर्ष पहिला वेद भयो, त्यो वेदले तारतमको महिमा खोलेको छ भने अहिलेका व्यक्तिहरू कहाँबाट प्रणामी धर्म आयो? के हो यो प्रणामी धर्म? अब अध्ययन छैन बिचराहरूलाई के भन्ने। जतिखेर पानी, पृथ्वी, आगो, चन्द्र, सूर्य, देवता र कोही बनेको थिएन त्यतिखेर कृष्णप्रणामी धर्म थियो। हजुर कहाँ थियो दिव्य परमधाममा? पहिलो प्रणामी हुनुहुन्थ्यो श्यामाजी महारानी। परवाली मन्दिरमा सुत्नुभएका श्री कृष्णलाई आफ्नो मन्दिरबाट निवृत्ति भएर श्रृङ्गारको साथमा परवाली मन्दिरमा गएर पहिलो श्री कृष्णलाई प्रणाम गर्ने श्यामाजी महारानी हुनुहुन्थ्यो। दोस्रो कृष्ण प्रणामी परमधाममा 12,000 ब्रह्मप्रियहरू थिए। तेस्रो कृष्ण प्रणामी अक्षर ब्रह्म हुनुहुन्थ्यो। त्यही कृष्ण प्रणामी धर्मले जो गोप्यादि गोप्य कुरो वेदमा थियो त्यो गोप्य कुरो एक दिन तारतम बनेर आउँछ भनेर वेदले बखान गरेको थियो। वेदको अर्थ के हुन्छ? यो व्याकरण पढेका व्यक्तिहरू यहाँ त हुनुहुन्छ, अरू पनि हुनुहुन्छ भने सुन्नुहोस्। वेदको अर्थ हुन्छ जान। वेद भनेको जान, भनेको जान है जान, जान्नुपर्छ। जान्ने शब्दलाई वेद भनिन्छ, संस्कृत शब्दबाट वेद हो। त्यो वेद भनेको जान्नुपर्ने कुरा। वेदले तारतमको कुरा कहिले वर्णन गरेको? ब्रह्माजीको सृष्टि हुने बित्तिकै। ब्रह्माजीको एक दिन एक रातमा 8 अर्ब 64 करोड वर्ष हुन्छ भने 51 वर्षका ब्रह्माजी हुँदा वेद कहिले बनेको रहेछ? कुनै कसैले कुनै क्यालकुलेटरमा हिसाब गर्ने ठाउँ पुग्दैन। त्यति पहिला तारतमको विषयमा भविष्यवाणी गरेको रहेछ भने त्यो तारतमवाणी धरतीमा ल्याइ पुर्याउनलाई कसको then? Shri राज्य महाराजले विचार गर्नुभयो, मेरो परमधाम भित्रको यो प्रेम अक्षरलाई मैले काल्पनिक सृष्टि गर्ने जिम्मा दिएको छु। अक्षर ब्रह्मका सृष्टिभित्रका प्राणीले पनि तारतम्यको महिमा जान्नुपर्छ भनेर पहिला पूर्णब्रह्म परमात्माले आफ्नो दिलभित्र यो भूमिका मिलाउनु भयो। अनि त्यो मिलाएर कति समय लाग्यो त भन्दा दैनिक ब्रह्मप्रियहरूलाई 25 अखाडाको परमधामको प्रेम त देखाउनुहुन्थ्यो, तर प्रेममय गोपनीय वार्ता भनेको तेस्रो तलाको बारदलीमा, रङ्गमहलको तेस्रो तलाको बारदलीमा लामो बैठकद्वारा उहाँले आफ्नो ब्रह्मप्रियलाई धामको महिमा बताउनुहुन्थ्यो, प्रेमको महिमा बताउनुहुन्थ्यो। जुन कुरा एक परिक्रमा किताबमा लेखेको छ, बढी बैठक जिताउँदैन बढी देला, बढी बैठक भनेको दिनभरि त्यहाँ बसेर पूर्ण ब्रह्म परमात्माले प्रेमको परिभाषाको गहिराई आफ्नै अङ्गनाहरूलाई सुनाउनुहुन्थ्यो। अनि उहाँले सोध्नुभयो, मैले यो 25 पक्षभित्र सुन्दर साथ मात्रै सुनाएर हुँदैन, यो त अक्षर ब्रह्मलाई मैले अनन्त कोटि ब्रह्माण्ड बनाउन निर्देशन गरेको छु। ती अनन्त कोटि ब्रह्माण्ड मध्ये कुनै ब्रह्माण्डमा यहाँका आत्माहरूलाई पठाउन पाइयो भने तिनको माध्यमले त्यहाँ त्यो ब्रह्माण्डका भित्रका व्यक्तिले पनि त परमधाम र परमात्मा चिन्नुपर्छ, नत्र त दुनियाँमै अर्सका भी ताए जाने सब हक्क भनियो चौपे आउँछ। संसारले परमधाम भनेको स्वर्गलाई चिनेको हुन्छ, वैकुण्ठलाई चिनेको हुन्छ, परमात्मा भनेको रामलाई, विष्णुलाई, शिवलाई, नारायणलाई जानेको हुन्छ, त्यहाँभन्दा अरू केही पनि जानेको हुँदैन। अनि सबैको सम्राटको, प्रेसिडेन्टको, किङको हो, यो कुरो विश्वलाई थाहा हुँदैन। अब अक्षरका सृष्टिभित्रका सबै प्राणीलाई परमधाम र परमात्मा के हो त्यो जनाउनु पर्छ भन्ने परमात्माले पहिला मनमा लिएर अनि दैनिक दिएको कार्यक्रमलाई बाहिर निकाल्ने विचार गर्नुभयो। र बाहिर निहुरेर जब बारदलीबाट हेर्नुभयो, दैनिक अक्षर ब्रह्म दर्शन गर्न जानुहुन्थ्यो। अघि नै हाम्रो अगमजीले भजन गाउनुभयो नि त्यस विषयमा, दिनौँ दर्शन गर्न आउने को पुरुष हुन् त भनेर सखीहरूलाई कौतलता जो बनाइदिनु भएको थियो। अनि अक्षर ब्रह्मले सखीहरूलाई देख्नु, सखीहरूले अक्षर ब्रह्मलाई देख्नु, यो देखादेखीको माध्यम परमात्माले मिलाउनु भयो। त्यही माध्यम मिलाएर अनि अक्षर ब्रह्मको खेल कस्तो छ सोध्ने विचार सखीहरूका मनमा लगाइदिनु भयो। यी दरबारभित्र यतिको दिव्य वस्त्रभूषणले सजिएका सखीहरू रहेछन्। परमात्माको र सखीहरूको कस्ता कस्ता अन्तरङ्ग लीला हुन्छ होला हेर्नु पायो त्यो भावना अक्षरको मनमा लगाइदिनु भयो। यो दुईटा माध्यम बनाइसकेर सखीहरूलाई प्रेम बाल्यलाई हेर्ने इच्छा लगाइदिनु भयो, अक्षर ब्रह्मलाई प्रेमको लीला हेर्ने इच्छा लगाइदिएर परमधामबाट यो संसारमा आत्मालाई पठाउने कार्य र ब्रह्मज्ञान पठाउने कार्य परमात्माले मनमा लिनुभयो। र यो प्रकारले सखीहरूलाई निमित्त बनाएर वार्ता भए बहुत अक्षर खेल अयोग्य छ हेर्नु हुँदैन पनि भन्दै गर्नुहुन्छ, भित्रबाट अक्षर खेल कस्तो होला हेरौँ हेरौँ भन्ने भावना पनि लगाइदिनुहुन्छ। त्यो नलगाइदिए सखीहरू खेल माग्नुहुन्न, खेल नमागे संसारमा उहाँहरूलाई पठाउन बाधा चानस मिल्दैन। यहाँ चानस बनाएर सखीहरू नपठाए परमधामको ज्ञान संसारमा आउँदैन। संसारभरिकाले परमधाम जान्नुपर्छ, किनभने यो आत्माको देश आज प्रणामीले मात्रै पाउनुपर्ने होइन, करोडौँ ब्रह्माण्डका प्राणीले पनि त्यो आत्माको मालिकलाई चिन्नुपर्छ। मुक्ति भनेको त देवताहरूको अधिकार दिन्छन् देवताहरूले, मुक्तिले काम दिँदैन। आत्मालाई ब्रह्म कैवल्य मुक्तिमा पुर्याउनुपर्छ, त्यसलाई ब्रह्मज्ञान चाहिन्छ। ब्रह्मज्ञान भन्ने कुरा ब्रह्मलाई जान्ने आधार, बिना ब्रह्मकै कृपा नभई धरतीमा ब्रह्मज्ञान आइपुग्दैन। त्यो कुरा वेदले प्रश्न पारेको छ। हामीले दिएको ज्ञानले आत्मा तर्दैन, ब्रह्मको ज्ञान चाहिन्छ। परब्रह्म परमात्माका पासमा आत्मा नपुर्याइकन आत्माले साँचो गति मुक्ति पाउँदैन भन्ने कुरा वेदले नै निश्चय गरेको छ। यो कुरा यजुर्वेदमा लेखिएको छ। तपाईँ हामीले सम्झ्यौँ प्रणामी बेग्लै होला कहाँ कहाँ के धर्म ल्याए के धर्म ल्याए, तर करोडौँ वर्ष पर्खेर पनि तपाईँ हामी सबैले प्रणामी धर्म नलिइकन कसैको आत्मा मोक्ष कदापि हुँदैन। यो प्रणामीले भनेकै होइन, यो त वेदले भनेको ठोकुवा वचन हो। तर वेद पनि पण्डितलाई नै त्यो खोल्ने आँकडी छैन त दुनियाँले कहाँ थाहा पाउने, पुरोहितलाई नै थाहा छैन त्यो कुरा। वेदले के भन्दैछ? कर्मकाण्ड र हत्युडी र दैनिक खर्च चलाउन वेद बन्या होइन। वेदको रहस्य नै बुझ्न सकेन विश्वले। त्यो वेदले के भन्न खोजेको रहेछ?
त्यो कुरो रहस्य बुझाउनका लागि परमात्माले नै आफ्नो पुरा शक्ति दिएर, श्यामाजीको पूर्ण शक्ति दिएर सुन्दरबाई सखीलाई धरतीमा नपठाएको थियो भने त्यो खोज्ने तत्त्व देवचन्द्रलाई कसले खोज्यो दुनियाँमा? अब आए धेरै भए दुनियाँमा, शास्त्र बन्यो अनेक भयो, तर रहस्य खोज्ने को भयो त? पूर्ण ब्रह्म परमात्माले यो पनि चाँजो परमधामबाटै मिलाउनु भयो। श्यामाजीको शक्ति आफ्नो आवेश दिएर सुन्दरबाई सखीलाई नपठाएको थियो भने, सुन्दरबाई सखीले धरतीमा आएर 35 वर्ष अविरल खोजी नगरेको थियो भने कुन शास्त्रमा के छ कसले थाहा पाउने? वेदमा के छ, पुराणमा के छ, गीतामा के छ, भागवतमा के छ, अनि पूर्वीय दर्शनमा के छ, पश्चिमी दर्शनमा के छ, सम्पूर्ण प्रकारको रहस्य खोज्ने काम देवचन्द्रले कसरी गर्नुभयो? एउटा प्रमाण छ। के छ? फलाम पिँधेर मिसीले धुलो मसिनो कण बनाउने अनि त्यसमा बालुवा र फलाम बराबर मिलाइदिने। बालुवा र फलाम बराबर मिलाएर अनि कसैले भन्थ्यो फलाम र बालुवा अलग अलग गर त, बालुवा छुट्टै राख फलाम छुट्टै राख भन्यो भने जीवनभरि उल्टाइ पल्टाइ गरे पनि बालुवा र फलाम अलग गर्न कसैको ताकत छैन। त्यो अलग गर्ने एउटा यन्त्र छ, त्यो यन्त्र हो म्याग्नेट, चुम्बक। त्यो बालुवा र फलाम भएका ठाउँमा त्यो चुम्बकलाई घुमाइदिने, बालुवा एउटै टिप्दैन, फलाम एउटै छोड्दैन। त्यो बालुवाभित्रको फलाम जति चुन्ने काम केले गर्यो? चुम्बकले गर्यो नि। देवचन्द्रको ज्ञानले मात्रै विश्वभरिको शास्त्रको तत्त्व चुनेर निकाल्न सक्नुभयो, विश्वका विद्वानले निकाल्नै सकेन त्यो कुरा। यसरी देवचन्द्रलाई नपठाएको थियो भने त्यो विश्वभरिको ज्ञान बटुलेर एउटै तत्त्वमा ल्याउने को थियो विश्वमा? त्यो परमात्माले मिलाएको आधार थियो। यहाँ लेखेको छ, यी त शास्त्र शब्द कै पसरे ताको खोजा करे संसार, बाचा निर्मित मोहबी आदि भई निराकार, जो कोही शब्द संसार में ताको भलो क्यों निर्वार, सो बुद्ध के शास्त्रले सबैको काट्छ। देवचन्द्रजी धरतीमा नआएको हुनुहुन्थ्यो भने कुनै विद्वानले, ब्रह्माजीले पनि नसकेको कुरा। अब ब्रह्माजी सम्पूर्ण प्रकारको वेदको व्याख्या सुरुवात गर्नेवाला व्यक्तिलाई पनि थाहा छैन। त्यो देवचन्द्रजीबाट कसरी देवचन्द्र थाहा भयो भन्दा देवचन्द्रका हृदयमा पूर्ण परमात्मा बसेर त्यो पूर्ण ब्रह्मको शक्तिद्वारा सबै शास्त्रको सार चुन्न देवचन्द्र सफल हुनुभयो। कसरी सफल हुनुभयो भन्दा त्यो जान्नलाई चाहिँ एउटा नवरङ्ग स्वामी वितक पढ्नुपर्छ। नवरङ्ग स्वामी वितकमा देवचन्द्रजी घर छोडेर वैराग्य लिएर कच्छ जाँदा 17 वर्षको उमेर लागेको थियो। त्यतिखेर जङ्गलमा एक्लै जाँदा पीडित हुनुभयो, दर्दले साह्रै व्याकुल बनायो। त्यही बेलामा भयले व्याकुल भएको बेलामा पहिलो दर्शन परमात्माको उहाँलाई भयो। दर्द छुटाएर भारी बोकेर अनि अगाडि गएका साझैमा गएका साथीहरूसम्म पुर्याएर लाने क्रममा 14 कोषको टाढा बाटो 4 घन्टामा साथीका पासमा पुर्याइदिनु भयो पूर्ण ब्रह्मले देवचन्द्रजीलाई। त्यो 4 घन्टामा परमधामदेखि वर्तमानसम्मको सम्पूर्ण लीला देवचन्द्रलाई बताउनु भयो पूर्ण ब्रह्मले। अनि अखण्ड परमधामको कुरा, ब्रजरासमा आएका कुरा, आत्माको मालिक परमात्मा र मायाको खेलामा आएका आत्माको विषयमा सबै व्याख्या 4 घन्टाभित्र गरिसक्नुभयो। अनि दिलमा बसेर अन्तर्ध्यान भइदिनु भयो। त्यहाँबाट उपरान्त देवचन्द्रजीले लगभग 35 वर्षमध्ये 17 वर्षको उमेरबाट त्यहाँ बस्नुभएको 4 वर्ष विविध सम्प्रदायको मतीलाई के रहेछ भनेर बुझ्नुभयो। काहीँ आत्मशब्द किन भएन भन्दा लालमोहर मिठाई खाइसकेका छ, ढोड चुसेर गुलियो हुन्छ भनेको कुरा कहाँ चित्त हुन्छ र? उहाँले परमधामको कुरा 4 घन्टामै सबै जानिसकेका छ, विद्वानले त्यो थाहा छैन। अनि विद्वानले भनेको उहाँलाई अर्थै लागेन, शिव धर्म पनि अर्थ लागेन, वैष्णव धर्ममा अर्थ लागेन, प्रकृतिभित्रका कुनै लोकमा अर्थ लागेन, नारायणकोमा पनि केही अर्थ लागेन, सबै प्रलय उत्पत्ति र लय हुने मात्रै थाहा पाउनुभयो। अब त्यो परम ब्रह्म परमात्माको तत्त्वज्ञान चाहिँ के होला भन्ने कुरा देवचन्द्रलाई चासो पर्यो। यसरी चासो पर्ने क्रममा देवचन्द्रजीले 35 वर्ष अविरल खोजी गर्ने क्रममा के भयो, लगभग 5 वर्षबाट खोजी गर्न सुरु गर्नुभएको, 40 वर्षको उमेर हुँदा 35 वर्ष अविरल खोजी गर्ने क्रममा उहाँले सम्प्रदाय सबै केलाउनु भयो। त्यतिखेरका सम्प्रदाय 52 सम्प्रदाय थिए, सबै केलाउनु भयो, कसैमा पनि परम तत्त्वको भेद रहेनछ। वैष्णवमा, शैवमा, शाक्तमा, सनातनमा काहीँ पनि तत्त्व भेट्नु भएन।
त्यहाँबाट अब वैष्णव धर्म लिनुभयो। वैष्णव धर्ममा रहेर 20 वर्ष खोज्नुभयो। त्यो 20 वर्षसम्म पनि आत्मा सन्तुष्ट भएन। त्यही 20 वर्षको अन्तरालमा 14 वर्ष भागवत श्रवण गर्नुभयो। भागवत श्रवण गर्दा भागवतमा तारतमको ज्ञानको कुरा सुरुवात भयो। भागवतमा तारतम भन्ने कुराको रहस्य भागवतको वेद स्तुतिमा गएपछि कान्जी भट्ट नाम गरेका ब्राह्मणले तारतमको विषयमा व्याख्या गर्नुभयो। कान्जी भट्ट प्रणामी हुनुहुन्न थियो, तारतमको वेद उहाँलाई थाहा थिएन, श्लोकको अर्थ चाहिँ जानेको थियो। शब्दार्थले मात्रै हुँदैन, शब्दार्थ, लक्ष्यार्थ, भावार्थ, यथार्थ, गुणार्थ, धेरै किसिमको अर्थ चाहिन्छ। कान्जी भट्टसँग शब्दको अर्थ मात्रै थियो अनि यथार्थ थाहा थिएन। अनि यथार्थ थाहा नभए त व्याख्या गर्न सक्ने कुरै आएन। यति मात्रै शब्दको अर्थ उहाँले गर्नुभयो। झरिलो आगो भन्दा अझै झरिलो आगो, धारिलो तरबार भन्दा अझै धारिलो तरबार एउटा तारतम भन्ने तत्त्व छ भनेर भन्नुभयो कान्जी भट्टले। देवचन्द्रजीको मनमा करेन्ट लाग्यो अब यो शब्दले। ओहो, झरिलो आगो भन्दा अझै झरिलो आगो केलाई भनेको होला, धारिलो तरबार भन्दा अझै लाग्ने तरबार के होला? यो कुराले देवचन्द्रजीको मनमा साह्रै कौतूहलता भयो। तरबारमा सान लगाएपछि धारिलो तरबार हुन्छ, तर त्यो तरबार भन्दा करोडौँ गुणा धारिलो तरबार अर्कै छ भने त्यो तरबार कस्तो होला? झरिलो आगो यहाँतिर त त्यति बुझ्नुहुन्न होला, पहाडतिर धैरो भन्ने एउटा काठ हुन्छ, धैरो। त्यो धैरो भन्ने काठ बाल्यो भने फलाम तताउँदा जसरी रातो भएर त्यो फलाम तातेको फलाम देखिन्छ, त्यस्तै धैरोको दाउरो त्यस्तै रातो भएर कोइला बन्छ, त्यसलाई झरिलो आगो भनिन्छ। अनि कान्जी भट्टले भन्थ्यो झरिलो आगो भन्दा अझै झरिलो अर्को आगो छ, तारतम भन्ने तत्त्व छ भनेपछि देवचन्द्रजीको मनमा अर्को करेन्टले छोयो। होइन, धारिलो तरबार भन्दा लाग्ने तरबार, झरिलो आगो भन्दा लाग्ने आगो, तेजिलो आगो के होला भनेर जब यो कौतूहलता भयो, अब त्यो कथा सुन्ने बेलामा उहाँलाई त्यो भित्री कुराले दुईटा शब्दले छोयो। ओहो, धारिलो तरबार भन्दा लाग्ने तरबार कस्तो होला, तेजिलो आगो भन्दा अझै तेजिलो आगो, तारतम आगो भनेको के होला? यो प्रकारको कौतूहलताले उहाँलाई अब बस उठ गर्न दिएन। खुब कौतूहलता बढ्दै गयो। जब विक्रमजी राजाको 1678 साल भयो, त्यतिखेर एउटा प्रसङ्ग अनुसार कान्जी भट्टले भन्नुभयो, संसारमा जुनसुकैले जोसुकै धर्म गरोस्, चाहे पञ्चायत देवताको पूजा गरोस्, चाहे ब्रह्मपुरी शिवको नारायणको भक्ति गरोस्, चाहे देवीको भक्ति गरोस्, सूर्यको भक्ति गरोस्, गणेशको भक्ति गरोस्, जसको भक्ति गरे पनि एक दिन तारतम्य नलिएसम्म सबै धर्मको फल अधुरै हुन्छ। सबै धर्मको फल प्राप्त गर्नु पनि अन्त्यमा तारतम्य ग्रहण गर्नुपर्छ भन्ने कुरा देवचन्द्रका अगाडि कान्जी भट्टले एउटा भागवतको श्लोक राख्नुभयो। त्यो श्लोक कस्तो थियो? सो निर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वधर्मत्र भगवन्त भजामहे। विश्वभरि जानेको सबै धर्म गरिसकेर पनि अन्त्यमा तारतम्य पायो भने सबै धर्मको फल पुरा भयो, तारतम्य नपाए सबै धर्म फल अधुरै भयो, पुरा भएन भन्ने कुरा लाग्यो भने देवचन्द्रको मनमा अर्को करेन्ट थपियो। ओहो, म पहिला सनातन धर्ममा थिएँ, फेरि पितामाता वैष्णव भएको त्यो आचरणमा बसे, कच्छ देश आएर मैले शिव धर्म लिएँ, 4 वर्ष शिव धर्ममा रहेँ, मलाई आत्मसन्तुष्ट भएन अनि वैष्णव भएँ, 20 वर्ष वैष्णव धर्म लिइसकेँ, के अझै मेरो आत्माले पाउनुपर्ने कुरा पाएको छैन त? अझै बाँकी छ त मलाई? त्यो प्रकारको भित्र उकुस मुकुस भयो देवचन्द्रजीको हृदयमा। अब सबै धर्मको फल पुरा गर्न तारतम चाहिन्छ भन्नुहुन्छ, तारतम भन्ने चिज चाहिँ के होला? अब देवचन्द्र महाराजको हृदयमा त्यो तारतमले कुतकुती लगायो। अब त्यही बेलामा आँधीबेरी बतास आयो, त्यही बेलामा विशाल तुफान चल्यो, चट्याङ पर्यो आकाशमा, अन्धकारले छायो। कान्जी भट्टका वरिपरि बसेका श्रोताहरू चकमन्न भए, सुनसान भयो। त्यही बेलामा आकाश मार्गबाट दिव्य स्वरूपले युक्त भएका श्रीकृष्ण सरर देवचन्द्रका सामनेमा प्रकट हुनुभयो। अन्तरिक्ष आव्या धर्या स्वरूप श्रीकृष्ण अन्तरिक्षबाट आउनुभयो।
तल सामनेमा आएर देवचन्द्रजीलाई यसरी डाक्नुभयो। सामनेमा हुनुहुन्थ्यो देवचन्द्र, फेरि डाक्नुभयो र भन्नुभयो, पाँचवटा प्रश्न गर्नुभयो देवचन्द्रजीलाई। तू कौन आई त के कर काहे तेरा होतन नार तो कौन खसम की दृढ़ कर कौ वचन, तू जागत है कि नींद में करके देखा विचार विदेशारी आज्ञा जीवी के प्रकार। यति सोध्नुभयो। तिमी को अब सामनेमा आएर दिव्य स्वरूपले सोधेको छ, मैले उत्तर संसारको दिएँ भने मिल्दैन होला भनेर देवचन्द्रले उत्तर दिनु भएन, चुपचाप रहनुभयो। आई त के गर, के गरी आइपुग्यो भन्दा पनि उत्तर दिनु भएन। अगाडि भन्नुभयो काहे तेरा वतन, घर चाहिँ तिम्रो कहाँ भन्नुभयो। त्यसको पनि संसारको ठेगाना दिएर मिल्दैन होला, मौनै रहनुभयो, बोल्नु भएन। अगाडि भन्नुभयो नार तु कौन खसम कि तिमी कसकी श्रीमती भन्नुभयो। छोरो मान्छेलाई तिमी कसकी श्रीमती भनेपछि उत्तर कसरी दिने? त्यहाँ पनि देवचन्द्र मौन रहनुभयो। दृढ कर वचन, निश्चय गर भन, अन्दाजले नबोल भनेको छ, त्यो पनि गाह्रो पर्यो। अनि तँ जागत है कि निद्रामै, बोल्दै गरेका व्यक्तिलाई अहिले तिमी जागृतमा छ कि निद्रामा भन्नुभयो, त्यहाँ पनि अप्ठ्यारो पर्यो। करके देखा विचार, विचार गरेर बोल। अब देवचन्द्रको मनमा यी कुराहरूले बहुत खुल्दुली बनायो। अनि केही नजानेको जस्तो गरी एउटै शब्दमा उत्तर दिनुभयो, मै न पहिचानो आपको ना सुध आफ्नो घर पिउ पहिचान भी निद्रामै मै जागत हो यहाँ पर। मैले मलाई पनि चिनिन, मेरो घर पनि थाहा छैन। एक दुईपल्ट यही रूपले तपाईँको दर्शन गएको, तपाईँ मेरो मालिक हो कि जस्तो लाग्छ, अरूमा केही पनि जान्दिनँ। इतने तुम जान तो आगे बतावे हम यति जान्दछौ, बाँकी मसँग सुन। हेर तिमी परमधाममा श्यामाजीलाई चमर डोलाएर सेवाबाट हामी पवित्र भयौँ भनेर तिनले दिव्य रूप लिएर आकाश मार्ग गएको देख्नुभयो। त्यो कसले गर्यो भने तिमी हात्ती हो, तिमीलाई विश्वास गरेर मैले तिम्रा हृदयबाट विश्वास गराउन भूत प्रेतलाई तिम्रो हातबाट उद्धार गरिदिएँ। तिमी कच्छ जाँदा बाटोमा एक्लै पीडितमा लडेको थियौ, त्यहाँ दर्शन दिएर तिम्रो भारी बोकेर जन्तीका पासमा पुगाइदिए। फेरि तिम्रो हृदयमा पसे, त्यहाँबाट पछि तिमी गएर वैष्णव धर्म लिएर 5 वर्षपछि तिमी ध्यान केन्द्रमा बस्दा मैले वृद्धको दर्शन दिएर हातमा प्रसाद राखेको थिएँ। कसले होला प्रसाद राख्यो भन्थ्यो, तिमीलाई विश्वास दिलाउनु मैले तिमीलाई हातमा प्रसाद राखेको थिएँ। फेरि तिमी आएर कथा सुन्न बस्यो, भागवत सुन्न आज तिमी 40 वर्षका भयो। म को हुँ त भन्दा हेर देवचन्द्र, श्री कृष्ण हम परम धाम्नो स्मत स्नेहत समागतम दातो काम मन्त्र राजम तारतम्य भवन्छिदम। म परम धामबाट आएको श्री कृष्ण हुँ, मन्त्र मध्येको राजा मन्त्र तारतम्य मन्त्र मैले ल्याएको छु। यो तारतम्य मन्त्रले भवको दुःख सबै नाश हुन्छ। अब तिम्रा हृदयमा म सधैँ छु, अझै पनि तिम्रो हृदयमा बस्छु। केही सोध्छौ? अनि हजुर कहाँ जाने यो प्रश्नमा त तिम्रो हृदयमा सधैँ छु, स्मत स्मत समागत, तिमी भित्रै म समाहित छु, म कहीँ छैन। त्यसो भए हजुर मेरो हृदयमा बसी मैले किन सोध्नु त भन्ने बित्तिकै श्री कृष्णले सूत्रको रूपमा 16 अक्षरको तारतम्य दिनुभयो। त्यही 16 अक्षरको तारतम्य दिइसकेपछि अनि देवचन्द्रजीको हृदयमा दिव्य दृष्टि प्रवेश गर्यो र परमधामदेखि वर्तमानसम्मको यावत कुरा देवचन्द्रको हृदयमा छर्लङ्ग भयो। वृद्धराज खेलेको कुरा याद भयो, सबै सम्प्रदायसँग अध्ययन गरेका शब्दहरूको अर्थ खोल्यो, भागवत 14 वर्ष सुनेको त्यसको अर्थ खोल्यो, वेदको रहस्य खोल्यो, तारतम्यको रहस्य खोल्यो। तब देवचन्द्र महाराजका हृदयमा श्रीकृष्ण विराजमान भइसकेपछि अनि देवचन्द्रजीले धरतीमा यो तारतम्य ल्याउनु भयो। खरबौँ वर्ष पहिला वेदले तारतम्य आउँछ है, तारतम्य आउँछ भनेको थियो। हाम्रो अगम बहिनीले अघि नै सुरुमै निजनाम सोही जारो जागी समुद्र रात खत्ता भनी जो चौपाई गाउनु पनि बारीको किरन्तनको जो निज नामलाई विश्वले बाटो हेरेको थियो कहिले आउला निज नाम भनेर हो, जागी राह सब दुनिया देखा त सारा दुनियाँले बाटो हेरेको थियो कहिले आउला तारतम्य। कि कस्तो तारतम्य? मुक्त देशी ब्रह्मको आए ब्रह्मात्म सत्य, ब्रह्माण्डका व्यक्तिलाई परम मुक्ति दिनका लागि तारतम्य तत्त्व आउँछ है भनेर ऋषि मनीषीहरूले भविष्य गाएका कुरा प्राणनाथजीले चौपाईमा उतार्नु भएको थियो र जुन हामीले आजको भजनमा सुनेका थियौँ। हो त्यो प्रकारको तारतम्य आज नभए करोडौँ वर्षपछि पनि हर सम्प्रदायका व्यक्तिले एक दिन यो तारतम्यमा आइपुग्नुपर्छ। म त शिव बाजी अब अर्को चाहिएको छैन, राम बाजी विष्णु बाजी पुग्यो नभन्ठान्नु।
प्रावि पढी पुगो नभन्नु, निमावि पढ्नुपर्छ, मावि पढ्नुपर्छ, कलेज पढ्नुपर्छ, तैपनि पुग्दैन, विश्वविद्यालय जानुपर्छ। एक विषयको डिग्री लिँदा त्यतिको दौडिनुपर्छ भने विश्वभरिको डिग्री लिन कति पढ्नुपर्छ? हो त्यो प्रकारले जबसम्म तारतमको डिग्रीमा आइँदैन तबसम्म जुनसुकै धर्म जतिसुकै लियोस् आत्माको तरनतारण हुँदैन। प्रणामीले मात्रै भनेको होइन नि, हरिचन्द्र पुराणमा भनेको छ 5 जन्म देवी देवताको भक्ति, 10 जन्म हयग्रीवको भक्ति, 100 जन्म नरसिंह भगवानको भक्ति, 100 जन्म सूर्यको भक्ति, 100 जन्म गणेशको भक्ति, 100 जन्म शिवको भक्ति, 1000 जन्म रामको भक्ति, 1 करोड जन्म नारायणको भक्ति, 7 जन्म गोरखवासी भक्ति। कसकोले भक्तिले मोक्ष गरायो? जबसम्म तारतम्य भयो तबसम्म कदापि आत्ममोक्ष हुँदैन, ओर्दोर मात्रै हो। जतिसुकै रोटी बिकेला त्यो माथि र तलको हुँदैन। हो त्यो प्रकारको भेदलाई जान्न सद्गुरुले खोजी गरेको ब्रह्मज्ञान तत्त्व हाम्रो यहाँ लगभग आज 23 वर्ष पुरा व्याख्या गरिसकियो। तर धरतीमा तारतम्य आएको 404 वर्ष भयो। यो धरतीमा 406 वर्ष भयो। तर तारतम्य आउँछ भनेको चाहिँ खर्बौँ वर्ष पहिला हो। खर्बौँ वर्ष पहिला भविष्यवाणी गरेको चिज यहाँ कसरी भयो त किरणबाट चौपाई आउँछ। आए आगमवाणी तमिल विश्वमुख समकर्त बखान कौलर समर्य पूर्ण क्षेत्र सबै सद्गुरु मुखमा। साराले भनेको वचन पुरा भएर देवचन्द्रजी आइसकेपछि प्राणनाथजीले बाणी फाइरहेछ व्याख्या गरिसकेपछि करोडौँ वर्ष पहिला भविष्यवाणी गरेको कुरा पुरा हुन आयो। हो त्यो प्रकारको महिमा आजको थालनी क्रममा महाराजजीले सुनियो बाणी सुहागनी हो त्यो अकथ अगमबाट लाग्नु। अगम भनेको गम कसैले पाएकै थिएन जुन भनेको, अकथ भनेको कथेकै थिएन कसैले, किनभने वेद कथेको थियो, पुराण कथेको थियो, उपनिषद कथेको थियो, अनि आत्मज्ञान कथेकै थिएन। हो जो अकथ अगम, गम पनि कसैले पाएको थिएन, कथ्या पनि थिएन। अनि धारमा कसले जान्ने हो? त्यही कारणले कसैले नभनेको, नसुनाएको, नभनेको कुरा प्राणनाथजीले किन भनेको रे भन्दा प्राणनाथजीले बाणीमा रासमा भन्नुभएको छ, मारु नथेका के भन्नु काम, वचन कैमा धनुषरी धाम। काव्य गर्ने यदि व्यासले गरिसक्नु भएको छ, मलाई दोहोऱ्याउनुको आवश्यक होइन, तर ब्रह्म ज्ञान व्यासले दिनै सक्नु भएन। व्यासले नदिएको कुरो दुनियाँले जान्नै पाएन, दुनियाँले नचाहने दुनियाँको आत्माले मोक्ष पाउने नै भएन। त्यस कारणले व्यासले भन्न नसकेको कुरा चाहिँ म भन्छु भन्नुभयो प्राणनाथजीले। यो कुरा प्राणनाथजी मात्रै अघि सर भनेको होइन, हरिवंश पुराणको भविष्य पर्वको अध्याय 4 को श्लोक र 20 र 21 मा हेर्नु, त्यहाँ के भनेको छ? वेदव्यासजीले भन्नुभयो, मैले वेदको पनि रहस्य अर्थ गरेर खोले, 17 पुराण पनि बनाए, महापुराण पनि बनाए, उपनिषद पनि बनाए, अनि इतिहास पनि बनाए, तर मनुष्यको आत्मालाई चाहिने ज्ञान चाहिँ मैले दिनै सकिनँ। हेर्नुहोस् है, मेरो ज्ञानले कोही तर्दैन भनिदिनु भयो व्यासले। खोइ त दुनियाँले पढेको त्यो कुरा, मेरो ज्ञानले कोही तर्दैन, कसैको आत्माले गति पाउँदैन। एक दिन ब्रह्म ज्ञान चाहिन्छ है, त्यो ब्रह्मज्ञान मैले दिन सकिनँ। त्यो ब्रह्मज्ञान दिन परमधामबाट ब्रह्ममुनि आफै आउँछन्, उनीहरूले भनेपछि मात्र दुनियाँले थाहा पाउँछ, मेरो बुद्धिले भएन भनेको छ व्यासले। कहाँ? हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 मा के भन्नुभयो? मैले दिएको ज्ञानले कसैको आत्मा तर्दैन, अन्तिम बसेर फर्किन्छ, तर भविष्यमा ब्रह्मधामबाट ब्रह्म मुनिहरू आउँछन्, ब्रह्म ज्ञान ल्याउँछन्, उनीहरूको ज्ञानले मात्रै मनुष्यको आत्माले मोक्ष पाउँछ, अरू देवी देवताको नामले कोही पनि तर्दैनन्। अघि व्याससँग बाज्न जानु हामी त्यसो भने भनेर श्लोक सुन्नुहोस् है। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्न कलयुग प्रथमा पुरुषाश्रया कथायोगेन तां सर्वं पूजयिष्यन्ति मानवा यस्य पूजा ब्रह्म जीव श्री उद्धारण। भविष्यमा ब्रह्मधामबाट जबसम्म ब्रह्ममुनिहरू आउँदैनन्, कलिको अन्त्य पारेर उनीहरू नआएसम्म यो ज्ञान अरूले खोल्न सक्दैन। मैले दिएको ज्ञानले आत्मा तर्दैन, मुक्ति हुन्छ, फर्केर आउँछ। आत्मालाई तरनतार गर्ने भए करोडौँ वर्ष पछि पनि तारतम्य लिनै पर्छ। यो व्यासको भनाइ हो। हेर्नुहोस् है, व्यासले के भन्नुभएको छ? त्यो आउनेवाला कलियुगमा तारतम्य आउँछ, ब्रह्मधामबाट ब्रह्ममुनि आउँछन्। त्यो ज्ञान आउने समयलाई र त्यो कलियुगलाई म धन्यवाद दिन्छु जतिखेर विश्व कल्याणको लागि तारतम्य आउँदैछ। व्यासले भन्नुभयो कलिर्धन्य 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 मुनीश्वरः यत्र ब्रह्म प्रयाणम च समुपासिनः। जुन कलियुगमा ब्रह्मधामबाट ब्रह्ममुनि आउँछन् त्यो युगैलाई धन्य धन्य, त्यहाँको प्राणीलाई धन्य धन्य, त्यतिखेर ब्रह्मज्ञान सुन्नु पाउँछन्। मेरो ज्ञानले परमधामको महिमा खुल्दैन। त्यो कुरा किरणमा पनि उहाँले लेख्नु भएको छ।
अब ब्रह्मलीला ढाँपी अति अवतारको दरमियान अवतारी पुरुषले ब्रह्मलीला खोल्दैनन्। व्यास त विष्णुका अवतार हुनुहुन्छ, अवतारी पुरुषले परमधामको महिमा खोल्दैनन्। कसले खोल्छ? परमधामबाटै आएको व्यक्तिले। अर्थात् कुनैले कसैले घरको आफ्नो हिस्टोरी कुनै देशमा गयो भने गाउँलेको हिस्टोरी खोल्दैन, घरको हिस्टोरी खोल्न सक्छ। देवचन्द्र र प्राणनाथजी परमधामबाट आएको उहाँहरूले खोल्न सक्नुहुन्छ, अरू कुनै विद्वानले खोल्न सक्दैन परमधामको महिमा। कसैले कुनै जसले हेरेको छ, बुझेको छ, उसले बताउन सक्छ। जसले सारा ब्रजरास हेरेको छ, परमधाम 25 पक्ष जो नाचेको छ, त्यो व्यक्तिले मात्रै बताउन सक्छ, अरूको ताकत छैन। हो, त्यो प्रकारले यस धरतीमा आएर कसका लागि भन्दा धरतीमा भएका हर सम्प्रदायलाई, हर मनुष्यलाई, एउटा पनि धरतीमा कोही बाँकी नरहुन्, सबैको आत्माले करोडौँ वर्षपछि भए पनि आत्मालाई मोक्ष गराउन् भन्नका लागि परब्रह्मले यो ज्ञान पठाएको। आज नपत्याउने क्लासै नजाने व्यक्ति त फेलको फेलै हो, तर प्रावि पढे पुग्यो भन्दा नि फेलै हो, निमावि पढे पुग्यो भन्नु पनि फेलै हो, मावि पढे पुग्यो भन्नु पनि फेलै हो, कलेज पढे पुग्यो फेलै हो, होइन पास होइन। डिग्री लिनुपर्छ, एक विषयमा डिग्री लियो, अरू बाँकी रह्यो। फेरि सबैबाट निचोड ज्ञान लिएर परम तत्त्व ब्रह्म ज्ञान पाइएन भने तपाईँ हामीले एउटा ब्रह्माण्डको होइन, केवल करोडौँ ब्रह्माण्डको कसैले पनि जान्न सक्दैन। हेर्नुहोस् है, लेखेको छ शास्त्रमा। हो, यहाँ बाणीमा पनि वेदान्त बाणीमा भन्छ कोट ब्रह्माण्ड भन्दाखेरि त्यो त काउ नसुनी, करोडौँ ब्रह्माण्डका कसैले थाहा नपाएको कुरो ज्ञान यो ब्रह्म ज्ञान हो। कसरी भने यो धरतीमा 28मा कलियुगमा परमधामबाट ब्रह्मात्मा नआइदिएको थियो भने त्यो परमधामको ब्रह्मसूत्र ज्ञान आउँदैन थियो। वेदले चाहिँ के भनेको थियो भने हामीले दिएको ज्ञान अधुरो भयो, हामीले तपाईँहरूलाई उद्धार गर्न सक्ने ज्ञान दिन सकेनौँ, हाम्रो तागत भएन। तर एक दिन हामीले बताउन नसके पनि चिज छ है, त्यो चिज जान्नुहोस्, तपाईँहरू जानिराख्नुहोस् अनि आत्मकल्याण गर्नुहोस् भने यजुर्वेदमा वेदले के भन्यो, वेदाहमेतम पुरुष महान्तम, सबैले जान्नुपर्ने एउटा महापुरुष है भन्यो वेदले, जान्नै पर्छ सबैले। महापुरुष छ, कहाँ कस्तो छ, महादित्य वर्ण झलझल बलेको तेजिलो, सूर्यको उपमा दिएर नसकिने तेजिलो स्वरूप छ त्यो ब्रह्म। कहाँ छ? तमसा परस्तात्, निराकार भन्दा धेरै पर छ, वरतिर नखोज, निराकार भन्दा धेरै पर छ त्यो पुरुष। प्राण जानुभन्दा पहिला त्यो पुरुषलाई जानेर मात्रै प्राण छोड, नत्र प्राण छोडेर त्यसै भने अलपत्र पर्छौ भन्यो वेदले। के भन्यो? तमेव विदित्वा त्यो मृत्यु मेति, मर्नुभन्दा पहिला तपाईँ मेरो मालिक चिनिसक, त्यो पुरुषलाई चिनेर मात्रै प्राण छोड, पहिले प्राण नछोड भन्यो वेदले। अनि के भन्यो भन्दा तपाईँभन्दा बाहेक मेरो मालिक कोही रहन्छ भनेर प्राण छोड्यौ भने तिमी दिव्य धाममा पुग्न सक्छौ, नत्र भने बार बार ओहोरदोहोर हो। हो, त्यो पुरुषलाई जान्नलाई मर्नुभन्दा पहिला त्यो ब्रह्मको पुरा हिस्टोरी र ब्रह्मधाम सबै जान्नुपर्छ, अनि मात्रै प्राण छोड्नुपर्छ। त्यसलाई जानिसकेपछि न अन्य पन्था विद्यते यनाय, फेरि खोज्ने बाटो विश्वमा कुनै छैन। जतिखेर परमधामको बाटो खुल्यो सबै बाटो टुङ्गो लाग्छ है भनेर वेदले भनिदिएको थियो। त्यही वेदले भनिदिएको कुरालाई खोज्नलाई सद्गुरुलाई 35 वर्ष लाग्यो, प्राणनाथजीलाई 64 वर्ष लाग्यो त्यसको मन्थन गर्न, अनि बाणी तयार भयो। अनि मात्रै तपाईँ हाम्रो आत्माको घर परमधाम, घर परमधाम त भनियो नि अघि न। हो, त्यसै बौला जस्तो गएर परमधाम घर घरिया होइन, भरिया हुँदैन। आत्माको घर कहाँ हो? देहको घर त प्रकृतिभित्रै छ, संसारमै छ। स्वर्ग पनि नाश हुन्छ, घर होइन। वैकुण्ठ पनि नाश हुन्छ, नारायणको धाम पनि नाश हुन्छ, शिवलोक पनि नाश हुन्छ, अव्याकृत ब्रह्माण्ड सब नाश हुन्छ। नाश हुने ठाउँलाई अविनाशी आत्मा घर भन्न मिलेन। आत्मा अविनाशी भएको हुनाले आत्मालाई अविनाशी धाममै पुर्याउनु पर्छ। त्यो धाममै पुर्याउने सूत्र तारतम हो। जुन दिनसम्म तारतम हात पर्दैन तबसम्म ओहोरदोहोरको रोटी खेले त तल र माथि घुमिरहने हो। जुन दिन दिव्य धाममा पुग्ने बाटो पक्रिन्छ आत्माले, अब त्यो फर्केर आउँदैन। फर्केर नआउने घर चाहिँ घर हाम्रो परमधाम रङ्गमहल, त्यतिखेर मात्रै आत्मा घर हुन्छ। त्यो घर जान्नलाई देहमा होस छँदै, बुद्धि छँदै, विवेक छँदै, विचार छँदै, मेरो आत्माको मालिक परमात्मा, देहको मालिक देवता, देवता मित्र, परमात्मा इष्ट। म मूल मिलावलाई छोडेर आएको, एक दिन मूल मिलाव नगई मेरो अन्तिम बास छैन भन्ने निर्णय दृढ निश्चय भएका दिनमा अनि आत्मजागृति, अनि त्यहाँ गएको आत्मा फेरि पुनरावृत्तिमा आउँदैन। त्यो प्रकारको खोजी सद्गुरुले गर्नुभयो। त्यही कारण पियामै बौद्ध महातत्वको खोजिया, हे परमात्मा तपाईँलाई मैले धेरै प्रकारले खोजी अरे। कसरी खोजी भन्दा छोड धन्दा स्वभाव र संसारका खेतीपाती, बिजनेस, व्यापार, माता पिता, भाइ बन्धु सबै छोडेको, सबै छोडेर एकमात्र मेरो परमात्मा कसरी भेटिएला, कहाँ छ त्यो परमात्मा भन्ने मात्रै विषयमा खोजी गरेर पुछ त फिरौँ स्वागत। यो हर सम्प्रदायलाई सोध्दै हिँडे अरे, हर व्यक्तिलाई सोध्दै हिँडे, कसैले तपाईँको ठेगाना र घर बताएन परमात्मा, कोहीले बताए पिया ठौर, कसैले बताएन। अनि म निराश भएँ र यो 14-14 वर्षसम्म भागवत श्रवण गरेँ, अन्य विद्या सबै पढ्दा बल्ल आज हजुरको दर्शन पाएँ। हजुर मेरो आत्माको मालिक हुनुहुँदो रहेछ, अरू केही जान्दैन। इत्ते तुम जान तो आगे बताबे हम, यति मात्रै जान्दछौ, यति त्यसमा बाँकी मसँग सुन भनेर यावत कुरा सबै हिस्टोरी बताएर अनि देवचन्द्रलाई तारतम जुन दिन दिनुभयो, त्यही तारतमको आँकडीले देवचन्द्रजीले पातालदेखि परमधामसम्मको 36 लोकको सबै केलाएर बताइदिनु भयो। अनि पूर्वीय दर्शन पनि सबै बताउनु भयो। त्यही कुरा हस्तान्तरण प्राणनाथजीलाई गर्नुभयो। प्राणनाथजी श्रीराजीको आफ्नै आवेशको स्वरूप हुनुहुन्थ्यो। प्राणनाथजीले त्यो तत्त्व पाइसकेपछि उहाँले 64 वर्षसम्म अनुसन्धान गरेर तारतम तयार गर्नुभयो। र तपाईँ हामी आज जुनसुकै भक्ति ल्याउँ, कुनै नौलो होइन, लिन नहुने होइन, चाहे शिव धर्म ल्याउँ, वैष्णव धर्म, शाक्त, कुनै पनि धर्मले लिन हुन्छ, तर पुग्दैन। जीवनभरि नपुग्ने पनि जिन्दगी बिताउने कि पुग्ने पनि खोज्ने भने करोडौँ वर्षपछि तारतमको सिँढीमा आएर हर व्यक्तिको आत्माले मोक्ष पाउँछ। तर फर्किँदै आउँदै फर्किँदै आउँदै मात्रै हो, कहिल्यै पनि गएर पीडामा नजाने हो भने केवल ब्रह्मज्ञान तारतम नछोनी कल्याण छैन भन्ने कुराको वचन हाम्रो यो तारतम भन्ने दिन्छ। र आज थालनीको दिन हाम्रो दुवै पक्षको कथा हामीले सक्यौँ। अब यो कथा विश्राम गरिसकेपछि अनि आरती गरेर भोजन गरेर मात्रै भूमि कोही जानु होला। आजको पाठकर्ताको तर्फबाट पनि हजुर सबैलाई निमन्त्रणा छ। अब चौपाई दोहोऱ्याएर कथालाई विश्राम। बोलो श्री सच्चिदानन्द पार ब्रह्मको पियामै बहुत।